यो रहेको छ अमिलो पिरो टक्क परेको चटपटे। आज चाहिँ हामी गाउँ जाने भनेको बुढाको छुट्टी थियो, अनि त्यही भएर दिउँसो बुढाले घाम हुन्छ भन्यो, अनि बेलुका बेलुका खाजा खाएर जाऊँ भनेर म चाहिँ खाजा ल्याएर खाँदैछु। बुढालाई उठ भनेको, बुढा चाहिँ राति फुटबल हेऱ्यो, अझ मजाले सुत्दैछ। अनि एकछिनमा रेडी सेडी भएर खाजा साजा नि खायौँ। अनि त्यसपछि लाग्यौँ गाउँतिर। अनि गाउँतिर लाग्यौँ, बुढाले भन्यो पेट्रोल पनि सकेछ, पेट्रोल हेरेर जाऊँ भनेर भन्यो। अनि पेट्रोल हाल्दैछौँ। अनि त्यसपछि फाइनली पुग्यौँ घर। अनि घर पुगेको हेर्नु न, यस्तो राम्रो फुलहरू चाहिँ फुलिरहेको, मौसम पनि यस्तो राम्रो थियो कि आज है, सफा परेको मौसम। अनि बुढा चाहिँ लाग्यो आफ्नो ड्युटीतिर गएर। भक्का मौरी चाहिँ हेर्दैछ कि मौरी चाहिँ कस्तो भएर रहेछ भनेर। अनि म चाहिँ पछि पछि हिँड्दैछु। यो रहेको छ सुन्तलाको बेर्ना। यो सुन्तलाको बेर्ना चाहिँ बुढाबुढी आज सार्ने भनेर चाहिँ हामी आएको हो खास गाउँमा छुट्टीको बेलामा। अनि बुढा चाहिँ कोदालो सोतालो लिएर लाग्यो बारीतिर। अनि यो थुन्सेमा चाहिँ सुन्तला हालेर लाने भनेर। अनि यता नि थियो सुन्तला, उता पनि थियो सुन्तला। अनि सुन्तला त्यसमा हाल्ने अनि लगेर अनि रोप्ने भनेर। अनि उता चाहिँ बुढा थुन्सेमा चाहिँ सुन्तला हाल्दैछ। सुन्तलाको बेर्नाहरू हेर्नु न यस्तो राम्रो भएको छ कि। अनि यहाँ चाहिँ यता चाहिँ बुढाले सारिरहेको छ सुन्तला। अनि तिमी चाहिँ गएर बोडीहरू टिप, झरेर गएको छ पाकेर भनेर भन्यो। अनि म रोपिहाल्छु यति भनेर भन्यो। अनि बुढा सुन्तला रोप्दैछ, म चाहिँ बाल्टी लिएर लागेँ बारीतिर। अनि त्यहाँ चाहिँ अलिअलि बोडीहरू फलेको छ कि, खासै धेरै त छैन, अलिअलि बोडीहरू पाकेको छ। अनि त्यसपछि हेर्नु न यस्तो फर्सीको झ्याङ यत्रो धेरै भएको छ कि। फर्सी मुन्टा मलाई खासै मन पर्दैन, बुढाले चाहिँ अलिअलि खान्छ। हेर्नु न बोडीहरू अलिअलि पाकेको छ, कोही छिप्पिएको, पाकेको चाहिँ यसरी टिपेँ मैले। यसलाई चाहिँ मकै बोडी भन्छ कि। अनि तरकारी खान मिठै हुन्छ आलुसँग यताउता मिसाएर है, गाउँघरतिरको तरकारी। अनि यति बोडी चाहिँ टिपेँ। आजलाई यति नै, बाई बाई।